धरानका मेयर हर्क साम्पाङ, आविष्कारक तथा समाजसेवी महाबिर पुन र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साथै अहिले मन्त्री समेत रहेका कुलमान घिसिङ देश विकासका लागि अग्रपंक्तिमा उभिएका नाम हुन्। यद्यपि उनीहरूको सोच र कार्यशैली धेरै ठाउँमा मिल्दोजुल्दो देखिए पनि केही विषयमा भने फरक दृष्टिकोण पाइन्छ। तिनै व्यक्तित्वको मुख्य मिल्ने पक्ष भनेको देशभक्तिपूर्ण सोच र आत्मनिर्भर नेपाल बनाउने दृष्टि हो। हर्क साम्पाङ धरानमा स्वदेशी श्रम, सफा पानी र जनताको प्रत्यक्ष विश्वास गर्दछन् भने महाबिर पुन ग्रामीण क्षेत्रमा प्राविधिक र नवप्रवर्तन मार्फत रोजगारी सिर्जना गर्ने पक्षमा छन्। त्यस्तै कुलमान घिसिङले ऊर्जाको स्वावलम्बन र भ्रष्टाचार मुक्त प्रणाली निर्माणमा जोड दिन्छन्। तिनैजनाले सरकार वा दलको भर नपरी जनतामै शक्तिको स्रोत रहेको मान्ने दृष्टिकोण राख्छन्। उनीहरू आफ्नै कामका माध्यमबाट जनतामा आशा र सकारात्मक सोच जोगाउने प्रयास गरिरहेका छन्। यद्यपि लक्ष्य एउटै देश विकास भए पनि उनीहरूको कार्यशैली र अभिव्यक्तिमा भिन्नता छ। हर्क साम्पाङ प्राय प्रत्यक्ष र भावनात्मक रूपमा बोल्ने, कहिलेकाहीँ विवादास्पद अभिव्यक्ति दिने शैलीका छन्। त्यस्तै महाबिर पुन भने नीतिगत र व्यावहारिक रूपमा सरकारसँग समन्वय गरेर दीर्घकालीन योजना बनाउने पक्षमा देखिन्छन्। त्यस्तै कुलमान घिसिङ भने संस्थागत प्रणाली सुधारमा केन्द्रित छन् र सामाजिक राजनीतिक विवादभन्दा टाढा रहन रुचाउँछन्। कहिलेकाहीँ हर्क साम्पाङले महाबिर पुन र कुलमान जस्ता व्यक्तित्वको प्रशंसा गर्दै यस्ता इमान्दार मान्छेहरू नै देशका नायक हुन् भन्ने बताएका छन्। तर प्रणाली सुधारमा ढिलाइ र राजनीतिक हस्तक्षेपप्रति तिनै नेताहरूको असहमति देखिन्छ। यी तीन व्यक्तिहरू देशको रूपान्तरणका प्रतीक हुन्। एकजना व्यावहारिक, अर्को आविष्कारक र अर्को निडर कार्यकर्ता। उनीहरूको मिल्दोजुल्दो दृष्टि नै देशको आशा हो र फरक दृष्टिकोणले नै नेपालको विकास यात्रा नयाँ विचार र बहस ल्याएको छ।